के तपाईँ राइट सेयरमा लगानी गर्न चाहनुहुन्छ? राइट सेयरमा लगानी गर्न चाहनुहुन्छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल धितोपत्र बोर्डले 2081 सालको पुस 9 गते दुईवटा कम्पनीलाई राइट सेयर निष्कासन गर्ने अनुमति दिएको छ। र आजको यस भिडियोमा म तपाईँलाई राइट सेयर निष्कासन गर्न लागेका यी दुईवटा कम्पनीहरू कुन कुन हुन् र कुन कुन सेक्टरबाट रहेका छन् र कति प्रतिशत राइट सेयर निष्कासन गर्न लागेका हुन् जस्ता विषयवस्तुमा यी दुईवटा कम्पनीहरूको बारेमा चाहिँ विस्तृतमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ नेपालको सेयर बजारमा राइट सेयरमा लगानी गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ र ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ। नेपाल धितोपत्र बोर्डले मिति 2081 साल 9 महिना 9 गतेका दिन चाहिँ हाइड्रो पावर सेक्टरको एउटा कम्पनी, यसैगरी नन लाइफ इन्सुरेन्स सेक्टरको एउटा कम्पनी गरेर यी दुईवटा कम्पनीलाई चाहिँ राइट सेयर निष्कासन गर्ने अनुमति प्रदान गरेको छ। र यो दुईवटै कम्पनीको राइट सेयर चाहिँ तपाईँले बुक क्लोज हुनुभन्दा अघिसम्म चाहिँ होल्ड गरेर राख्नु भएको छ या चाहिँ खरिद गर्नुभएको छ भने प्रति कित्ता 100 रुपियाँकै दरले राइट सेयर भर्न सक्नुहुनेछ। र यी दुईवटा कम्पनीहरू कुन कुन रहेका छन् त जानकारी लिउँ। राइट सेयर निष्कासन गर्ने अनुमति प्राप्त गरेको पहिलो कम्पनी छ Nyadi group power limited. Hydro power सेक्टरको यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट चाहिँ 1:1 अर्थात् 100% राइट सेयर निष्कासन गर्ने अनुमति प्राप्त गरेर राइट सेयर निष्कासन गर्ने मिति समेत तोकेको छ। राइट सेयर निष्कासन गर्नको लागि यो कम्पनीले सिद्धार्थ क्यापिटल्स लिमिटेडलाई इस्यु म्यानेजरको रूपमा नियुक्ति गरेको छ। यसैगरी यो कम्पनीले चाहिँ कहिलेदेखि कहिलेसम्म राइट सेयर निष्कासन गर्नेछ जानकारी लियौँ। 100% राइट सेयर निष्कासन गरेको न्यादी ग्रुप पावर लिमिटेडले मिति 2081 साल 9 महिना 23 गतेका दिनदेखि 81 10 महिना 24 गतेसम्म प्रति कित्ता 100 रुपियाँकै दरले भर्न मिल्ने गरी चाहिँ राइट सेयर निष्कासन गरेको छ। र यो कम्पनीको राइट सेयरमा तपाईँले मिति 2081 साल 9 महिना 23 गतेदेखि 10 महिना 14 गतेसम्म प्रति कित्ता 100 रुपियाँकै दरले आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको राइट सेयर भर्नको लागि चाहिँ तपाईँले श्री सिद्धार्थ क्यापिटल्स लिमिटेड, नारायण चौर, नक्साल, काठमाडौँमा उपस्थित भएर पनि भर्न सक्नुहुनेछ। यसैगरी सिद्धार्थ बैङ्क लिमिटेडका शाखा कार्यालय विराटनगर, वीरगञ्ज, नारायणघाट, पोखरा, बुटवल, नेपालगञ्ज, धनगढी र सुर्खेतका विभिन्न शाखा कार्यालयहरूमा गएर चाहिँ राइट सेयरका लागि आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको राइट सेयरमा अनलाइन मार्फत आवेदन दिनको लागि चाहिँ नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसपास सेवामा सहभागी बैङ्क तथा वित्तीय संस्थाहरूबाट सी आसबा प्रणाली मार्फत समेत आवेदन दिन सकिनेछ तथा सिडिएससी एन्ड क्लियरेन्स लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइनमा प्रयोग गरी सी आसबा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको तपाईसँग 100 कित्ता सेयर छ भने थप 100 कित्ता चाहिँ तपाईँले राइट सेयर भर्न सक्नुहुनेछ। र यो कम्पनीले नेप्सेमा अहिले 262 रुपियाँ 70 पैसामा कारोबार गर्दै आइरहेको छ। र यो कम्पनीको राइट सेयर निष्कासन गर्दाखेरि चाहिँ तपाईँले प्रति कित्ता 100 रुपियाँकै दरले यो कम्पनीको सेयर चाहिँ भर्न सक्नुहुनेछ। र यो कम्पनीले एक वर्षको समय अवधिभित्र सबैभन्दा उच्च मूल्य 571 रुपियाँमा चाहिँ कारोबार गरेको थियो र सबैभन्दा न्यून मूल्य 210 रुपियाँमा कारोबार गरेको देख्न सकिन्छ। 120 दिनको एभरेजलाई हेर्ने हो भने यो कम्पनीले 425 रुपियाँ 41 पैसामा कारोबार गरेको देख्न सकिन्छ। यो कम्पनीको आर्थिक वर्ष 81-82 को पहिलो चौमासिक रिपोर्ट अनुसार इपिएस रेसियो भने 1.92 रहेको छ र यो कम्पनीको पी रेसियो भने 136 रुपियाँ 82 पैसा रहेको छ र कम्पनीको बुक भ्यालु भने 152 रुपियाँ 11 पैसा रहेको छ। यसैगरी कम्पनीको पिबिबी रेसियो भने 1.73 रहेको छ र यो कम्पनीले आर्थिक वर्ष 78-79मा 0.25% डिभिडेन्ड समेत वितरण गरेको देख्न सकिन्छ र कम्पनीले 78-79मा 4.75 बोनस पनि वितरण गरेको देख्न सकिन्छ। यसैगरी आर्थिक वर्ष 81-82मा 1:1 रेसियो अर्थात् 100% राइट सेयर निष्कासन गरेको छ र यो कम्पनीको तपाईँले प्रति कित्ता 100 रुपियाँकै दरले राइट सेयर भर्न सक्नुहुन्छ। यदि तपाईँ राइट सेयरमा लगानी गर्न चाहनुहुन्छ भने हाइड्रो पावर सेक्टरको यो न्यादी ग्रुप पावर लिमिटेडको चाहिँ 1:1 को रेसियोमा राइट सेयर भर्न सक्नुहुन्छ। र यो कम्पनीको राइट सेयर भर्नको लागि तपाईँले मेरो सेयरबाट अनलाइन मार्फतबाट पनि भर्न सक्नुहुनेछ। र यो कम्पनीको राइट सेयर भर्न चाहिँ तपाईँले राइट सेयरको बुक क्लोज डेट हुनुभन्दा अघिल्लो दिनसम्म चाहिँ तपाईँले होल्ड गरेको हुनुपर्ने थियो अर्थात् बाई गरेको हुनुपर्दथ्यो। यसैगरी नेपाल धितोपत्र बोर्डबाट राइट सेयर निष्कासन गर्ने अनुमति प्राप्त गरेको अर्को कम्पनीको नाम रहेको छ Nico insurance limited. Non life insurance सेक्टरको यो कम्पनीले 1:0.25% को दरमा चाहिँ राइट सेयर निष्कासन गर्न लागिरहेको छ। 1:0.25 को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको यो कम्पनीको राइट सेयरको इस्यु म्यानेजरको रूपमा चाहिँ सानिमा क्यापिटल्स लिमिटेड रहेको छ। नेप्सेमा एकदमै राम्रो मूल्यमा कारोबार गर्दै आइरहेको यो कम्पनीको राइट सेयर चाहिँ तपाईँले प्रति किता 100 रुपियाँका दरले भर्न सक्नुहुनेछ। यो भिडियो तयार गर्दै गर्दाखेरि यो कम्पनीले नेप्सेमा 225 रुपियाँमा कारोबार गर्दै आइरहेको छ र यो कम्पनीले एक वर्षको समय अवधिमा चाहिँ 150 रुपियाँमा उच्च मूल्यमा चाहिँ कारोबार गरेको थियो र सबैभन्दा न्यून मूल्य भने 750 रुपियाँमा कारोबार गरेको देख्न सकिन्छ। र यो कम्पनीको 120 दिनको एभरेज प्राइस भने 932 रुपियाँ 34 पैसा रहेको छ। र यो कम्पनीको आर्थिक वर्ष 81-82 को पहिलो चौमासिक रिपोर्ट अनुसार इपिएस रेसियो भने 14.01 रहेको छ र यो कम्पनीको पी रेसियो भने 66.02 रहेको छ र कम्पनीको बुक भ्यालु भने 279 रुपियाँ 81 पैसा रहेको छ। यसैगरी कम्पनीको पिबिभी रेसियो भने 3.31 रहेको छ। योभन्दा अगाडि यो कम्पनीले डिभिडेन्ड र बोनस वितरण गरेको देख्न सकिँदैन र यो कम्पनीले आर्थिक वर्ष 73-74 मा पनि 1:1 को रेसियोमा राइट सेयर निष्कासन गरेको थियो र यस कम्पनीले भने राइट सेयर निष्कासन गर्ने समय अवधि भने तोकेको छैन। नेपाल धितोपत्र बोर्डबाट राइट सेयर निष्कासन गर्ने अनुमति प्राप्त गरे तापनि यो कम्पनीले अब चाँडै राइट सेयर निष्कासन गर्ने डेट भने तोक्नेछ। र तपाईँ राइट सेयर भर्न चाहनुहुन्छ भने चाहिँ यो कम्पनीको पनि बुक क्लोज हुनुभन्दा अघिल्लो दिनसम्म तपाईँले यस कम्पनीको सेयर चाहिँ होल्ड तथा खरिद गरेर राखेको हुनुपर्दछ। र यो कम्पनीले राइट सेयर निष्कासन गरिसकेपछि यस कम्पनीको तपाईँसँग 100 किता सेयर छ भने थप 25 कितासम्म चाहिँ राइट सेयर भर्न सक्नुहुनेछ। नेपालको दोस्रो सेयर बजारमा 900 रुपियाँभन्दा बढीमा कारोबार गर्दै आइरहेको यस कम्पनीको सेयर चाहिँ तपाईँले प्रति किता 100 रुपियाँमै राइट सेयर मार्फत भर्न सक्नुहुनेछ। यदि तपाईँ राइट सेयर, आइपिओ, एफपिओ र यसै गरी डिभिडेन्टहरू सम्बन्धी र सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियोहरू चाहिँ तपाईँले यो युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई एक लाइक गरेर चाहिँ यो भिडियोलाई सेयर गरेर धेरै साथीहरू माझ पुर्याइदिनु होला, जसले नेपालको सेयर बजारमा चाहिँ राइट सेयरको पर्खाइमा हुनुहुन्छ। यो भिडियो थियो न्यादी ग्रुप पावर लिमिटेडको राइट सेयर कहिलेदेखि कहिलेसम्म भर्न सकिन्छ र कति प्रतिशत राइट सेयर चाहिँ निष्कासन गरेको छ र यसै गरी चाहिँ तपाईँले निको इन्सुरेन्सको राइट सेयर कति किता भर्ने र कहिले चाहिँ यो कम्पनीले राइट सेयर निष्कासन गर्नेछ र नेपाल धितोपत्र बोर्डबाट चाहिँ राइट सेयर निष्कासन गर्ने एप्रुभल प्राप्त गरेका कम्पनीहरू कुन कुन सेक्टरका थिए र यिनीहरूले सेकेन्डरी बजारमा चाहिँ कतिमा कारोबार गर्दै आइरहेका छन् जस्ता विषयवस्तुको जानकारी। आशा गर्नेछु यो भिडियो हेरेर तपाईँले न्यादी ग्रुप पावर लिमिटेड र निको इन्सुरेन्सको राइट सेयरको बारेमा जानकारी प्राप्त गर्नुभयो होला। मेरो सेयर मार्फत राइट सेयर कसरी भर्ने भन्ने सम्बन्धी तपाईँलाई जानकारी छैन भने राइट सेयर कसरी भर्ने भन्ने बारे सम्बन्धीको भिडियो चाहिँ मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु। यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा चेक गरेर पनि तपाईँले राइट सेयर भर्ने सम्बन्धीको भिडियो हेरेर राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ। सेकेन्डरी मार्केटबाट सेयर कसरी खरिद गर्ने, यसै गरी सेकेन्डरी मार्केटबाट सेयर किनिसकेपछि हामीले कसरी पेमेन्ट गर्ने र सेकेन्डरी मार्केटमा हामीले सेयर बेचिसकेपछि इडिआइएस कसरी गर्ने र कति दिन पछाडि हामीलाई पैसा आउनेछ, कोलेट्रोल भनेको के हो, कोलेट्रोल कसरी लोड गर्ने, यसै गरी हामीले चाहिँ डिमेट कन्फर्मेसन्स लेटर कसरी प्राप्त गर्न सकिन्छ, हामीले हाम्रो टिएमएस एकाउन्टलाई चाहिँ आफ्नै मोबाइलको थ्रुबाट चाहिँ अनलाइनमा कसरी ब्रोकर एकाउन्ट बनाउन सकिन्छ जस्ता भिडियोहरू चाहिँ मैले अलरेडी नै बनाएर मेरो युट्युब च्यानलमा राखेको छु। तपाईँले माथि आई बटनमा चेक गरेर या यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा चेक गरेर पनि ती भिडियोहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई सेयर मार्केट सम्बन्धी इडिआइएस कसरी गर्ने, सेकेन्डरी मार्केटबाट सेयर कसरी किन्ने, कसरी बेच्ने र बेचेपछि के के प्रोसेसहरू गर्नुपर्छ भन्ने सम्बन्धीको जानकारी छैन र तपाईँ जान्न चाहनुहुन्छ भने यो युट्युब च्यानलको भिडियो सेक्सन्समा गएर तपाईँले सेयर मार्केट सम्बन्धीका विभिन्न जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गर्नुहोला साथीहरू।